दिन प्रतिदिन हाम्रो छिमेकी चाइनाद्वारा, चाइनाले हाम्रो छिमेकी तिब्बत खाए जस्तै आज हाम्रो नेपाललाई खान चाहिरहेको छ। जसको उदाहरण स्वरूप आज दुनियाँलाई थाहा छ कि माउन्ट एभरेस्ट सगरमाथा नेपालको हो, तर चाइनाले सगरमाथामाथि कुदृष्टि राखेर ड्रागनको चालको अनुसारले सगरमाथालाई खान चाहिरहेको छ र सगरमाथाको माथि आफ्नो बेस क्याम्प लगाएर, 5G tower लगाएर सगरमाथालाई कब्जा गरेको छ। यो सगरमाथा छुटाउनको लागि नेपाल सरकारसँग र चाइना सरकारसँग हामी जोरदार माग गर्नको साथसाथै अस्ति मात्रै गोर्खामा हाम्रो नेपाली भूभाग चाइनाको द्वारा मिचिएको छ, कब्जा गरिएको छ। त्यो भूभाग शीघ्र चाइनाले कब्जा मुक्त गर्नु पर्यो, त्यहाँबाट तारबार हटाउनु पर्यो। त्यसको माग गर्दै हाम्रो आजको आन्दोलन हामीले गरेका छौँ। यदि आजको सांकेतिक आन्दोलनबाट नेपाल सरकार र चाइना सरकारले कुरा मानेन र नेपाली भूभाग फिर्ता गरेन भने हाम्रो आन्दोलन यो जारी रहनेछ, जारी रहनेछ, जारी रहनेछ। चिनिया विस्तारवादले 2 साल अगाडि हुम्ला जिल्लामा 12वटा बिल्डिङ बनाएर हाम्रो नेपाली भूभाग हुम्ला जिल्लामा पनि क्याप्चर गर्यो र सिन्धुपाल्चोकमा रुई गाउँ कब्जा गरेर हाम्रो भूभाग कब्जा गरेको छ। र यो नेताहरू यो आफ्नो कुर्सीको लालचमा देशलाई बेच्ने, उतातिर लगेर बेच्ने जुन दाउमा छन्, यी नेताहरूलाई, हाम्रो देशका नेताहरूलाई पनि हामी यही आन्दोलनबाट सचेत गर्न चाहन्छौँ। र यदि यी नेताहरूले चाइनासँग लड्न सक्दैन, आफ्नो भूभाग ल्याउन सक्दैनन् भने हामीलाई खुला छोडोस्, हामी चाइनासँग लडेर भए पनि आफ्नो भूभाग, आफ्नो नेपाल आमालाई सार्वभौम बनाउने बाचासहित आजको यो आन्दोलन यहीँ समाप्त गर्दछौँ। धन्यवाद। नेपाल आमाको, नेपाल आमाको, Go back China!